युक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य। दर्शकवृन्द नमस्कार। टेलिभिजन सेटमा कार्यक्रम ओमकार ध्वनिको प्रतीक्षामा रहनुभएका तमाम दर्शकवृन्दहरूको लागि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा देशका पावन धार्मिक स्थलहरूबाट कार्यक्रम ओमकार ध्वनि प्रस्तुत गर्दै यहाँहरूमाझ उपस्थित हुने क्रममा आज म टोखा नगरपालिका वडा नम्बर 11 मा निर्माण भइरहेको गोरखकाली माताको पावन मन्दिर परिसरबाट कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भएको छु। सर्वप्रथम यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। दर्शकवृन्द, हामी सनातनीहरू हामी कला, धर्म, संस्कार, संस्कृतिका धनी छौँ। हुन पनि हामी एउटा पत्थरमा, एउटा शिलामा पनि भगवान देख्दछौँ। जहाँ ढुङ्गा ढुङ्गा छ, देवताको वास छ भन्ने कुरा हामीले त्यो सुन्दै आएका छौँ। हामीले त्यही कुरालाई व्यवहारमा पनि उतारेका छौँ। भगवानका सुन्दर शिलाहरू, मूर्तिहरूमा हामी भगवान देखेर पूजाआजा गर्छौँ अनि आफ्ना मनोकामना पुरा होस् भनेर माग्दछौँ। सनातनीहरूको विश्वास ती पत्थरमा रहेका भगवानले पनि पुरा गरिरहेका छन्। यो देश नेपाल एउटा त्यस्तो भूमि हो जहाँ शिलालाई आत्मसात गर्दै विश्वास गरेर एउटा शिलामा रहेको भगवानसँग पनि केही कुरा माग्दछौँ भने त्यो कुरा पुरा हुन्छ। त्यो शिलामा पनि हाम्रा पूर्वीय संस्कृतिसँग जोडिएका मन्त्रहरूद्वारा उच्चारण गर्दै भगवानलाई प्रतिष्ठापन, प्राण प्रतिष्ठा गर्यो यदि भने त्यो शिलामा पनि भगवान आएर बस्नुहुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ एउटा निर्माण कार्य भइरहेको छ। यो टोखा नगरपालिका वडा नम्बर 11 निर्मल बाटिका टोलमा निर्माण भइरहेको गोरखकाली माताको मन्दिर हो। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमको संरक्षक विमला गुरुङ गोरखकाली माताज्यूले यहाँ गोरखकालीको यो मन्दिर निर्माण गर्ने सङ्कल्प गर्नुभएको छ। उहाँको सङ्कल्प अनुसार हरेक वर्ष चैत्र महिनामा पर्ने चैते दसैँको समयमा 9 दिनको नवाह भागवत लगाइन्छ। नव दुर्गा देवी भगवतीलाई आह्वान गरेर आर्थिक सङ्कलन गरिन्छ र त्यो सङ्कलन भएको रकमद्वारा यो मन्दिर निर्माण गर्ने सङ्कल्प भएको छ र त्यही सङ्कल्प अनुरूप अहिले धमाधम मन्दिर निर्माण भइरहेको छ। आउँदो चैत्र महिनाको 4 गतेदेखि 13 गतेसम्म यो मन्दिरमा साक्षात् गोरखकाली माताको प्राण प्रतिष्ठा गराएर मूर्ति स्थापना गरिँदैछ, पूजाआजा हुँदैछ र आउँदो महिनामा पनि आउँदो चैत्र महिनाको 4 देखि 13 गतेसम्म यहाँ एक अनुष्ठान ओमकार ध्वनिकै सत्सङ्कल्पमा हुँदैछ। गत वर्ष पनि हामीले चैत्र महिनामा त्यो कार्यक्रम आयोजना गरेर मन्दिर यो अवस्थामा ल्याएका छौँ। दर्शकवृन्द, देशका कुना कुनामा पुगेर आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास भन्ने अभियानको साथमा हामीले यसरी मठ मन्दिरहरू निर्माण गरिरहेका छौँ। हामी एकपटक कार्यक्रम गर्छौँ कुनै लक्ष्य उद्देश्य राखेर, त्यो पुरा नहुन्जेलसम्म हामी यसै गरी खोज्दै जान्छौँ, त्यो के भइरहेको छ, कसरी बनिरहेको छ भन्ने चर्चा गर्छौँ। आजको ओमकार ध्वनि।
कार्यक्रममा हामीले गत वर्ष 2073 सालको चैत्र महिनाको 16 देखि 24 गतेसम्म सञ्चालन गरेको देवी भागवत ज्ञान महायज्ञ, जुन ज्ञान महायज्ञबाट आज यो मन्दिर यो अवस्थामा निर्माण भएको छ, कसरी निर्माण भयो र गोरखकाली माताको मन्दिर जो आश्रममा हरेक अष्टमीको दिनमा कार्यक्रम हुने गर्दछ, उक्त अष्टमीमा हुने भजन कीर्तन र उक्त कार्यक्रमसँगै यो मन्दिर कसरी निर्माण भइरहेको छ त्यो विषयमा आज यहाँहरूमा जानकारी प्रस्तुत गर्ने जमर्को गर्दैछु। म यहाँहरूलाई यस मन्दिरको विषयमा विशेष यो प्रस्तुति जोड्न चाहन्छु। काठमाडौँ जिल्लाको टोखा नगरपालिका वडा नम्बर 11 निर्मल बाटिका टोलमा साक्षात् भगवान गोरखकाली माताको मन्दिर निर्माण हुन लागिरहेको छ। आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने, समस्त टोखा नगरपालिकाभरि नै वैदिक ज्ञानको विकास गर्ने र नगरपालिकाभित्र वडा नम्बर 11 अन्तर्गत निर्मल बाटिका टोलमा साक्षात् गोरखकाली माताको मन्दिर निर्माण गरी धार्मिक विकास गर्ने हेतुले उक्त क्षेत्रमा मन्दिर निर्माण गर्न लागि हो। गोरखकाली माता विमला गुरुङको सदीक्षा सत्सङ्कल्प अनुरूप उक्त गोरखकाली माताको मन्दिर निर्माण हुन लागिरहेको छ। 2072 साल चैत्र महिनामा प्रथम नवाह ज्ञान महायज्ञ, त्यस्तै गरी 2073 सालको चैत महिनामा दोस्रो श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ लगाई उक्त कार्यक्रम निर्माण गर्ने प्रयास सुरु गरिएको हो। यस वर्ष 2074 साल चैत्र महिनाको 4 गतेदेखि 13 गतेसम्म दिव्य रूपमा अर्को अनुष्ठान आयोजना गरी भगवान गोरखकालीको पूजा आजा भइरहेका मन्दिरका विग्रहहरूलाई मन्दिरमा स्थापना गर्ने, प्राण प्रतिष्ठा गर्ने र मन्दिर उद्घाटन गर्ने संकल्प गरिएको छ। गोरखकाली माता विमला गुरुङ गोरखा जिल्लामा जन्मिएर गोरखनाथ बाबा र गोरखकालीको साधना गर्नुहुन्छ। उहाँ ओमकार परिवार नेपाल ओमकार टेलिभिजनको पनि संरक्षक सदस्य हुनुहुन्छ। उहाँकै सत्सङ्कल्प अनुरूप उक्त गोरखकालीको मन्दिर निर्माण हुन लागेको हो। आफूले निरन्तर रूपमा भगवान गोरखकाली र गोरखनाथको साधना गरिएको र उहाँहरूकै विशेष मन्दिर निर्माण गरी भक्तजनहरूलाई गोरखासम्म पुग्न पर्ने विडम्बनालाई दूर गराउन उक्त मन्दिर टोखामा निर्माण गर्न लाग्नु भएको छ। गोरखकाली माताको यो अभियानमा भक्तजनहरूले विशेष सहयोग गरिरहनु भएको छ। विशेष गरी गोरखकाली माताको तत्वावधानमा उहाँ आफू खटेर आफ्ना सदस्यहरूलाई खटाएर उक्त मन्दिर निर्माण गर्न लाग्नु भएको छ। गोरखकाली माताले निर्माण गर्न लाग्नुभएको उक्त मन्दिरमा ओमकार ध्वनि कार्यक्रमले विशेष सहयोग र उक्त क्षेत्रको प्रचार गर्ने कार्य अगाडि बढाएको छ। गोरखकाली माता विमला गुरुङ ओमकार ध्वनिको संरक्षक सदस्य हुनुभएको कारणले गर्दा ओमकार परिवार नेपाल ओमकार ध्वनि कार्यक्रमको जिम्मेवारी पनि हो भन्दै उक्त अभियानमा मातासँग हामीले सहकार्य गरिरहेका छौँ। गोरखकाली माताले 1, 2, 3, 4 गरी हजारौंसम्म दिनुभएका दानहरूलाई एकट्ठा गरेर उक्त माताको मन्दिर निर्माण गर्ने प्रयास जारी राख्नु भएको छ। हालसम्म गोरखकालीको मन्दिर यो अवस्थामा निर्माण भइसकेको छ। हामीले जीवनमा मठ मन्दिर निर्माण गर्ने प्रयासमा धेरै सहयोग गरेका छौँ। कहीँ यज्ञ अनुष्ठान गरेर विद्यालय, कहीँ मन्दिर, कहीँ अस्पताल, कहीँ बाटो घाटो लगायत अनेक कर्महरूमा हामीले दान गरेका छौँ।
ती सम्पूर्ण दानहरू के सार्थक भएर ती राखिएका उद्देश्यहरू पूरा गरिएका छन् त? यो विषयमा सबैको प्रश्न चिन्ह छ। तर गोरखकाली माता विमला गुरुङले संकल्प गर्नुभएको उक्त गोरखकालीको मन्दिर निर्माणको निमित्त हामीले गरेको दान पक्कै पनि सही तौरबाट मन्दिर निर्माणमा लाग्दछ भन्ने कुराको उदाहरण यी दृश्यहरूले देखाइरहेका छन्। दृश्यहरूमा मन्दिर निर्माण भएर यो अवस्थामा पुगेको छ। 2073 सालको चैत्र महिनामा सङ्कलन भएको केही आर्थिक सहयोगले हेर्नुस् यति ठुलो मन्दिर निर्माण भइसकेको छ। यो एक वर्षभित्र उहाँले मन्दिर निर्माणको यत्रो प्रयास गर्नुभएको छ भने यो कर्ममा पक्कै पनि तपाई हामी सबैले हातेमालो गर्नुपर्ने देखिन्छ। गोरखकाली माताको मन्दिर निर्माणमा तपाई हामीले एउटा मात्र इँटा थप्न सक्यौँ भने पनि गोरखकालीको कृपा ग्रहण गर्न सक्दछौँ। धेरै ठाउँमा गयौँ होला, धेरै ठाउँमा मठ मन्दिर निर्माणको लागि दान दातव्य र चन्दाहरू दियौँ होला, तर गोरखकाली माता मन्दिर निर्माणको लागि हामीले के गरेका छौँ त? यो विषयमा सबैले आफूले आफैभित्र प्रश्न उठाउनु पर्ने देखिन्छ। आउँदो चैत्र महिनाको 4 गतेदेखि 13 गतेसम्म स्वयं आफै दान गरेर आफैले उक्त मन्दिर उद्घाटन गर्ने कार्यक्रममा सरिक हुन माताजी अहिलेसम्म कसरी सम्पन्न भयो र भोलिको दिनमा कसरी अगाडि बढिन्छ भन्दै आफ्ना भनाइ यसरी राख्नुहुन्छ। आमा, स्वागत छ यहाँलाई।
नमस्कार।
यो गोरखकाली माताको मन्दिर निर्माण गर्ने प्रेरणा चाहिँ कहाँबाट जाग्यो?
यो गोरखकालीको मन्दिर निर्माण गर्ने, यो गोरखकालीको मन्दिर बनाउने भनेर चाहिँ मलाई आमाले सपनामै परिचय दिनुभयो हो। अनि त्यस कारणले चाहिँ मैले चाहिँ निर्माण गरेँ हो।
कस्तो छ आमा, यो काठमाडौँमा पनि गोरखकाली माताको यो पहिलो मन्दिर बन्दैछ। हामी गोर्खा धाउनु पर्थ्यो मन्दिर दर्शन गर्न, गोरखकालीको दर्शन गर्न, गोरखनाथको दर्शन गर्न। अब यहीँ नै बनाउँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ। अहिले सबै दिदीबहिनीहरू टोल छिमेकी साथीभाइहरूले सबैले सहयोग दिइरहेछ, यसो गरौँ उसो गरौँ भनेर अगाडि बढिरहेछन्। अहिले मलाई खुसी नै छु।
खुसी छ। जस्तो यहाँले पहिलो पटक अब अहिलेसम्म दुईवटा देवी भागवत नवाह ज्ञान महायज्ञ आयोजना गरेर अगाडि बढिसक्नु भएको छ। पहिलो पटक र दोस्रो पटकको अनुष्ठानको उपलब्धि कस्तो भयो?
पहिलो पटकको नवभागवत लाउँदा चाहिँ मलाई त्यति ज्ञान थिएन। अब कसै मेरो समितिको दाजुभाइ दिदीबहिनीलाई पनि थाहा रहन्छ, हामीले हाचोमा लायौँ, त्यति उपलब्धि हुन सकिनँ होइन। अब मैले डिलबन्धु पोखरेल नै लिएर लगाएको हुँ। डिलबन्धु पोखरेललाई लाउँछु भनेर मैले भावना पनि गरेको थियो। देवीले नि जे होस् डिलबन्धु पोखरेललाई नै लाउने भनेर आमाले पनि त्यही कृपा जगाउनु भयो। अनि मैले त्यस कारणले गुरुलाई लिएर राखेँ, देवी भागवत लाएँ। लाउँदाखेरि जे होस् ठिकै भयो, त्यस्तो राम्रो पनि भएन, त्यस्तो नराम्रो पनि भएन, ठिकै राम्रो, ठिकै ठिकै भयो। अनि त्यसमा अब थोरै रकम बस्यो, त्यो थोरै रकममाथि मैले थपेर चाहिँ जमिन लियो।
पहिलो अनुष्ठानको माध्यमद्वारा चाहिँ अनुष्ठानको शेष रकमद्वारा जमिन खरिद गर्नु?
हजुर, जमिन खरिद गरेँ। अब फेरि दोस्रो अब हामीले 73 सालमा, 74 सालमा हामीले भागवत लायौँ। 74 सालमा भागवत लाउँदा चाहिँ हजुर, 73 सालको चैतमा हामीले भागवत लायौँ।
73 सालको चैतमा?
73 सालको चैतमा भागवत लाउँदा चाहिँ हामीले कुबेर सुब्रिति गुरुलाई लिएर चाहिँ मैले वाचक गुरु लिएर चाहिँ सुरु गऱ्यौँ, नवभागवतै फेरि सुरु गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो धेरै नै राम्रो भयो। हाम्रो भनौँ न समितिको दाजुभाइ दिदीबहिनी सबै अगाडि बढ्यो। अब खर्चमा लगानीमा कम गरायो, यसमा चाहिँ धेरै पैसा बच्यो भनौँ न, 10 लाख पैसा उब्रे। अनि त्यो पैसाबाट 10 लाख पैसा उब्रेबाट चाहिँ मैले अनि फेरि यहाँ मन्दिर सुरुवात गरेँ। सुरुवात गरेर आजसम्म योसम्म ल्याएँ। ल्याएर अब अहिले नपुगेको पैसाहरू चाहिँ मैले यताउता लगानी गर्ने, यताउता गरेर चाहिँ मैले चलाएँ, यो ठाउँमा ल्याइपुऱ्याएको छु।
बनाइरहनु भएको छ।
हजुर, बनाइरहेको छु।
के छ अब आउँदो चैत महिनामा भगवानका विग्रहहरूलाई चाहिँ मन्दिरमै स्थापना गर्छु भनेर लागि पर्नु भएको छ, कसरी अगाडि बढाएको छ काम? त्यतिखेरसम्ममा हुन्छ यो?
अब हामीले चाहिँ सकेसम्म यो चैतमा चाहिँ अब सुरुवात गर्ने, अब देवीलाई उता नै सार्ने भन्ने चाहिँ हामीले चाहिँ कोसिस गरेको छु होइन। अब गर्दै लाँदाखेरि अब के हुन्छ कसो हुन्छ, अब हाम्रो चाहिँ अब अहिले आमाले चाहिँ के भन्नुभएको छ भने चैतको घटस्थापना दिनमा चाहिँ गजुर स्नान गर्नुपर्छ। अब 9 कन्या 5 ब्राह्मण, के अरे पन्जे बाजा 9 बाजा राखेर चाहिँ देवीको चाहिँ उता स्थान गर्ने, के अरे अब सोपारी चलाउने भनेर चाहिँ देवीले भन्नुभएको छ होइन। अब हामीले चाहिँ कोसिस चाहिँ चलेको छु, तर सक्छ सक्दिनँ त्यो त भन्नु सकेको छैन। अब अहिलेसम्म त काम त अगाडि नै बढिरहेको छु। अब मैले चाहिँ के सोच गरेको छु भने अब देवीले त्यो भन्नु हिसाबले चाहिँ अब केही गरी निर्माण हुनु सकिन, पुरै भएन भने एक फ्ल्याट चाहिँ एउटा चाहिँ फिन्सिङ गरेर चाहिँ अनि चाहिँ देवी चाहिँ उता सोपारी चलाउँ कि भन्ने मेरो सोच।
भनेपछि यसपालिको चैत महिनामा चाहिँ जसरी भए पनि पूर्ण रूपमा निर्माण नभइसके तापनि माथिल्लो अथवा त्यो तलालाई चाहिँ